अब फेरि जिरोबाटै स्टार्ट हुन्छ। पहिला पनि त्यहीबाट भयो, अब चाहिँ केही होला कि जस्तो छ। सबै कुनमा के के ठाउँमा सुधार भएको थिएन त्यसमा सुधार गर्नु पर्यो, अनि अझै पहिलाको भन्दा नयाँ नेपाल खडा गर्नु पर्यो, त्यही हो।
हजुर, एकदमै सफलता पाएको छ होइन। हामी सबै, म मात्र होइन, सम्पूर्ण नेपालीहरू चाहिँ खुसी भएको छन् होइन। एउटा यो जेनजी आन्दोलन नयाँ क्रान्ति सुरु भएको छ, नयाँ युगको सुरु भएको छ होइन। अब पहिलाको मान्छेहरूले होइन, अब भ्रष्टाचारदेखि लिएर विभिन्न किसिमका होइन यस्तो भयो, अब नेपालमा एकदमै खतम अवस्था भइसकेको थियो नि त। अब चाहिँ केही नयाँ हुन्छ कि नयाँ विकास हुन्छ अथवा भ्रष्टाचार मुक्त हुन्छ नेपाल, नेपाल देश अझ योभन्दा राम्रो हुन्छ भन्ने एउटा हामीले सबैलाई आश छ। सबै नेपालीहरूले चाहिँ हिजो साँझ चाहिँ अब एउटा हाम्रो होइन सुशीला कार्कीजी प्रधानमन्त्री हुँदाखेरि सबै हामी एकदम खुसियाली भएका छौँ। त्यस कारणले चाहिँ मलाई एकदम खुसी लागेको छ। पुराना बुढापाकाले मात्र नै यो देशलाई खोक्रो बनाइसकेको छ। तपाईँलाई थाहा छ नि, अहिले हेर्नु त तपाईँको घर घरबाट यत्रो पैसा कहाँबाट आउँछ त, यो पैसा हो कि होइन भन्नु त। त्यही कारणले गर्दाखेरि अब यो सबै अन्त्य हुनुपर्छ। अब जे होस् सुरु भइसकेको छ होइन। अब चाहिँ यसको हाम्रो देशलाई चाहिँ एकदम अगाडि बढ्न चाहिँ एकदम टेवा पुग्छ भन्ने मलाई विश्वास छ। एकदम एकदम सक्नुहुन्छ जस्तो लाग्छ, किनकि होइन उहाँ चाहिँ पहिला नेपालको पहिला के हो त सबैभन्दा पहिलो चाहिँ प्रधान न्यायाधीश भएर पनि काम गरिसक्नु भएको, त्यतिखेर पनि त उहाँको काम देखेर सम्पूर्ण नेपाली चाहिँ एकदम खुसी हुनुभएको थियो होइन। त्यस कारणले गर्दा उहाँले एकदमै राम्रो नेतृत्व गर्नुहुन्छ भन्ने हामीलाई आशा छ होइन। अब उहाँ चाहिँ एउटा केही कार्यकालको लागि मात्र हो नि त प्रधानमन्त्री। अब त्यसपछि त फेरि अब फागुन 21 गते चुनावको घोषणा गर्नुभएको छ होइन। त्यसपछि चाहिँ अब नयाँ जेनेरेसन, अब जेनजीको युवाहरू नै फेरि नेतृत्व चलाउनुहुन्छ नि त, उहाँले पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब होइन नेपाली अब युवाहरू चाहिँ विदेशी धेरै विदेशीका छन् होइन, त्यस कारणले त्यो तिनीहरूलाई चाहिँ उन्मूलन गर्नेदेखि लिएर अब मेन भनेको भ्रष्टाचार मुक्त चाहिँ गर्नु पर्यो नेपाललाई होइन। त्यही किसिमको विभिन्न किसिमका यस्ता नयाँ नयाँ कार्यहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।